नमस्कार साथीहरू, म अधिवक्ता रक्षाराम, यस च्यानलमा तपाईलाई स्वागत छ। हामीले यस भिडियोमा कपाली तमसुक सम्बन्धमा सम्पूर्ण जानकारी गराउनेछौँ। कपाली तमसुक के हो, नयाँ कानुनी व्यवस्था अनुसार कपाली तमसुक लेख्दाखेरि कुन कुन कुरामा ध्यान दिनुपर्छ, कपाली तमसुक लिखतमा कुन कुन रीतहरू पुर्याउनु पर्ने हुन्छ, लेनदेन गर्दाखेरि कुन कुन शर्त पूरा गर्नुपर्छ, वडा कार्यालयमा कसरी दर्ता गर्ने र कपाली तमसुकको ढाँचा समेत यस भिडियोमा हामीले प्रस्तुत गर्नेछौँ। अब हामी विस्तारमा चर्चा गरौँ।
सबैभन्दा पहिला कपाली तमसुक के हो भन्ने सन्दर्भमा हेरौँ। कपाली तमसुक एक किसिमको घराइसी लिखत हो। कुनै व्यक्तिलाई तत्काल पैसाको आवश्यकता पर्यो, घर व्यवहार चलाउनको लागि, बच्चाको फिस तिर्नको लागि, बिजनेस व्यापारमा रकमको खाँचो पर्यो त्यसको लागि, अथवा यस्तै बिरामी मान्छे पर्यो त्यसको लागि, अथवा अन्य कुनै कारणले तत्काल उसलाई पैसाको आवश्यकता पर्यो। त्यो अवस्थामा ऊ ब्याङ्कमा गएर ब्याङ्किङ प्रोसेसबाट रकम झिक्न सक्दैन, गाह्रो हुन्छ, तत्काल ब्याङ्कबाट पैसा निस्कदैन। त्यसले गर्दाखेरि व्यावहारिक रूपमा मन मिल्ने अरू व्यक्तिसँग उसले रकम मागेको हुन्छ। अब त्यसरी रकम लिने दिने कार्य गर्दाखेरि रकम लिँदा दिँदा त्यसको कुनै एउटा कागज त चाहिन्छ, त्यही कागजलाई नै तमसुक कागज भनिन्छ। त्यो कागज एउटा प्रमाणको रूपमा हुन्छ कि एउटा व्यक्तिले पैसा दिएको हो, अर्कोले लिएको हो। यसरी नै साहु र ऋणीका बीच घराइसी रूपमा आवश्यक परेको रकम लेनदेन गरी तयार भएको लिखत नै कपाली तमसुक हो। कपाली तमसुक खास गरी ऋणी आफूले रकम लिएको भन्ने कुरो उल्लेख गरी साहुलाई उक्त कागज दिनुपर्ने हुन्छ, किनभने पैसा लिने ऋणीले हो, ऋणीले त पैसा नै लिएको हुन्छ। अब त्यो पैसा बापत एउटा सुरक्षाको लागि भनौँ न, एउटा विश्वासको लागि उसले कागज दिएको हुन्छ साहुलाई। साहु भोलि बिहान त्यही कागजको आधारमा ऋणीसँग पैसा दाबी गर्ने, पैसा माग गर्ने आधार खडा हुन्छ। जसले गर्दाखेरि यो एउटा व्यावहारिक रूपमा गरिएको विश्वासको कागज हो, किनभने यसमा कुनै किसिमको धरौटी अथवा जमानत राख्दैन, जमानी दिँदैन। यो कागजको अवधि हेर्दाखेरि 10 वर्ष हुन्छ। 10 वर्षभित्र नै यसको अवधि पुरा हुन्छ। कुनै व्यक्तिले 10 वर्षभित्र पैसा फिर्ता लिएन दिएन भने यो कागजको कुनै पनि मान्यता हुँदैन। यदि ऋणीले पैसा दिन मानेन भने त्यो अवस्थामा साहुले यो अवधिभित्र नै 10 वर्षभित्र नै सम्बन्धित जिल्ला अदालतमा गएर लेनदेनको मुद्दा दिनुपर्ने हुन्छ। 10 वर्षभित्र उसले मुद्दा दिएको छ भने उसको पैसा आउँछ, पाउँछ। यदि 10 वर्षभित्र उसले पैसा पनि फिर्ता पाएन र उसले मुद्दा पनि गरेन भने त्यस्तो कागजको कुनै पनि मान्यता हुँदैन। त्यो अवधि व्यतीत भइसकेपछि त्यो कागजले मान्यता पाउँदैन। अब हामीले कपाली तमसुक लेख्दाखेरि ध्यान दिनुपर्ने कुराहरू कुन कुन कुरामा ध्यान दिनुपर्छ भन्ने सन्दर्भमा हेरौँ। कपाली तमसुक नेपाली कागजमा लेख्नुपर्ने हुन्छ। कुनै कुनै ठाउँमा यसलाई पहाडी कागज पनि भन्ने गरिन्छ। बाँसको कागज हुन्छ र यो बाँसको कागजमा खास गरी अहिलेको हामीले हेर्दाखेरि A4 साइजमा, A4 size भन्छ, फोटोकपी पेपर हुन्छ नि, फोटोकपी पेपरको साइजमा लेख्नुपर्ने हुन्छ। यस्तो कपाली तमसुक लेख्दाखेरि माथिपट्टि 1 इन्च छोड्नुपर्छ, बायाँपट्टि 1.5 इन्च र पुछारमा 1 इन्च छोडेर लेख्नुपर्ने हुन्छ। यो नेपालको कानुनी व्यवस्था अनुसार लिखत कागजहरू लेख्दाखेरि यो एउटा रीत पुर्याउनु पर्ने हुन्छ, यो फर्मेटमा लेख्नुपर्ने हुन्छ। त्यसैगरी नेपाली कागजमा लेख्दाखेरि एक साइड मात्रै लेख्नुपर्ने हुन्छ, दुवै साइड लेख्न मिल्दैन, किनभने नेपालको प्रचलनमा एक साइड मात्रै लेख्ने प्रचलन रहेको छ। यदि त्यस्तो तमसुकहरू 2 पेज भयो भने दुईवटा पाना लेख्नुपर्ने हुन्छ, एक साइड मात्रै लेख्नुपर्छ। त्यसैगरी कालो मसीले लेख्नुपर्ने हुन्छ। त्यो कालो मसी फेरि के हुन्छ भने नउड्ने खालको पक्की मसी प्रयोग गर्नुपर्छ। खास गरी लेख्दाखेरि केरमेट गर्नु हुँदैन। यदि केरमेट भइसक्यो भने, केरमेट भएको अथवा अक्षर दोहोरिएको छ भने त्यहाँनिर औँठा छाप लाग्नुपर्ने हुन्छ, त्यहाँ दस्तखत गर्नुपर्छ। त्यसैगरी तपाईँले कम्प्युटरबाट लेख्दै हुनुहुन्छ भने युनिकोड फन्टमा लेख्नुपर्छ। युनिकोड फन्टमा तमसुक टाइप गरेर नेपाली पेपरमा, अघि उल्लेख गरेको नेपाली पेपरमा प्रिन्ट गराएर औँठा छाप र सही छाप गर्नुपर्ने हुन्छ। खास गरी अहिलेको कम्प्युटराइज जमानामा, यो कम्प्युटरको जमानामा कम्प्युटर टाइप नै सजिलो हुन्छ, किनभने यसबाट त्रुटिहरू कम हुन्छ, त्रुटि सच्याउन सकिन्छ, त्रुटि सच्याएर प्रिन्ट गर्न सकिन्छ। त्यसले गर्दाखेरि यो उत्तम उपाय हुन्छ। त्यसैगरी कपाली तमसुक लेख्दाखेरि सुरुमा लिखतम धनीको नामबाट सुरु गर्नुपर्ने हुन्छ। कपाली तमसुकमा लेनदेन हुँदाखेरि पैसा दिने व्यक्तिको 3 पुस्ते धनीको 3 पुस्ते विवरण, हजुरबुवाको नाम, बुवा र धनीको नाम लेख्नुपर्ने हुन्छ। त्यसैगरी त्यो व्यक्तिको धनीको उमेर पनि लेख्नुपर्छ।
यसको साथै धनीको स्थायी ठेगाना, नागरिकतामा उल्लेख भएको ठेगाना र हालको ठेगाना पनि उल्लेख गर्नुपर्ने हुन्छ। परिवर्तित ठेगाना जुन हुन्छ त्यो परिवर्तित ठेगाना पनि उल्लेख गर्नुपर्छ। त्यसको साथसाथै धनीको नागरिकता नम्बर, नागरिकता जारी भएको मिति, जारी भएको जिल्ला अनिवार्य रूपमा लेख्नुपर्छ। अब यति भइसकेपछि यही अनुसार नै ऋणीको 3 पुस्ते विवरण लेख्नु पर्यो। बुवा, हजुरबुवाको नाम, बुवाको नाम र ऋणीको नाम, स्थायी ठेगाना, हालको ठेगाना, हाल बसिरहेको ठेगाना, नागरिकता नम्बर, नागरिकता जारी भएको मिति, नागरिकता जारी भएको जिल्ला, उमेर इत्यादि लेख्नुपर्छ। अब यो पैसा कुन प्रयोजनको लागि लिने हो, त्यो रकम कुन प्रयोजन, अघि मैले उल्लेख गरेको घर व्यवहार चलाउनलाई हो कि बिरामी परेर आवश्यक परेको हो कि फिस तिर्नको लागि हो कि कुन कारणले कुन प्रयोजनको लागि हो, त्यो प्रयोजन पनि खुलाउनुपर्छ। त्यसको साथै रकम लेनदेन गर्दाखेरि त्यसको रकम अङ्क र अक्षर दुवैमा लेख्नुपर्छ, किनभने त्यसले स्पष्टता हुन्छ र एकरूपता पनि हुन्छ। ऋणीले बुझिलिएको भनेर उल्लेख गर्नुपर्छ, किनभने ऋणीले पैसा लिन्छ र साहुले त्यो पैसा बापति कागज पाएको हुन्छ, जसले गर्दाखेरि ऋणीले मैले यो पैसा यति बुझिलिएँ भनेर उल्लेख गर्नुपर्छ। यदि चेक मार्फत भुक्तान गर्ने हो भने खास गरी चेकको नम्बर लेख्दा राम्रो हुन्छ, कुन ब्याङ्कबाट दिएको हो त्यो ब्याङ्क र चेकको नम्बर लेख्दाखेरि उत्तम हुन्छ। ब्याज लिने अथवा नलिने पनि कुराहरू उल्लेख गर्नुपर्ने हुन्छ। यदि ब्याज लिने हो भने कति प्रतिशत लिने हो, नेपालको कानुनी व्यवस्थालाई हेर्दाखेरि 10% भन्दा बढी ब्याज लिन पाइँदैन, वार्षिक रूपमा बढीमा 10% ब्याज लिन पायो। यदि ब्याङ्क मार्फत पठाएको हो भने सो कुरा पनि उल्लेख गर्न पर्यो, त्यसको भौचर नम्बर पनि लेख्दाखेरि उपयुक्त हुन्छ। अब यो रकम कति दिनभित्र फिर्ता गर्ने हो त्यो एउटा सहमति गर्नुपर्छ। 3 महिना, 6 महिना, 1 वर्ष, कति दिनभित्र फिर्ता गर्नुपर्ने हुन्छ त्यसको किटानी मिति पनि उल्लेख गर्दा उपयुक्त हुन्छ, उल्लेख गर्नु नै पर्छ। त्यसको साथै दुईजना साक्षी चाहिन्छ, एकजना साहुको एकजना ऋणीको, दुईटा साक्षी आवश्यक पर्छ। यो तमसुक लेख्दाखेरि अन्तिममा इति सम्बत भनेर लेख्नुपर्ने हुन्छ। जुन मितिमा यो कागज लेख्दै हुनुहुन्छ त्यो कागजको मिति लेख्नुपर्छ, त्यो कागज तयार भएको मिति, कुन ठाउँमा लेखिएको हो त्यो ठाउँको नाम पनि लेख्नुपर्छ। जस्तो कि इति सम्बत 2080 चैत महिना 29 गते अथवा 30 गते, कुन बार हो, आइतबार सोमबार, त्यो पनि लेख्नुपर्छ र कुन ठाउँमा लेख्दै हुनुहुन्छ, भनौँ न अब काठमाडौँ महानगरपालिका वडा नम्बर 11, यसरी त्यो डिटेल लेख्नुपर्ने हुन्छ। यति भइसकेपछि अब हामीले कपाली तमसुक कागजमा पुर्याउनु पर्ने रीत, कुन कुन रीतहरू पुर्याउनु पर्छ त्यतातिर हेरौँ। पुछारमा ऋणीको नाम लेखेर हस्ताक्षर र दायाँ बायाँ औँठा छाप लाउनु पर्ने हुन्छ। पुछारमा जहाँ क्लोजिङ हुन्छ क्लोजिङमा यसरी दायाँ बायाँ छाप लाउनुपर्छ। त्यसै गरी तमसुकको बायाँपट्टि माथितिर बायाँपट्टि ऋणीको हस्ताक्षर र दायाँ बायाँ औँठा छाप लाउनु पर्ने हुन्छ, जहाँबाट सुरु भएको हुन्छ, लिखितम जहाँबाट सुरु भएको हुन्छ त्यसको बायाँ साइडमा सही छाप र औँठा छाप लाउनु पर्ने हुन्छ। त्यसै गरी अङ्क लेखेको स्थानमा, अङ्क लेखेको ठाउँमा त्यसको माथि औँठा छाप लगाइदिनुपर्छ, जसले गर्दा के हुन्छ भने पछि गएर साहुले आफू खुसी अङ्क थप घट गर्न पाउँदैन। त्यसरी तमसुक कागजको बायाँपट्टि खाली छोडिएको भागमा के हुन्छ भने 3 पुस्ते विवरण उल्लेख गरी उसको साक्षीहरूको नाम, ठेगाना र उमेर लेखेर हस्ताक्षर गराउनु पर्ने हुन्छ। यति भइसकेपछि साहु र ऋणीको एक एकजना साक्षी अनिवार्य रूपमा लेख्नुपर्ने हुन्छ त्यो साक्षीको कोलममा। अब यो साक्षी लेखिसकेपछि साक्षीको नामभन्दा तलतिर कसले लेखेको हो, लेखकको नाम, ठेगाना र उसको नागरिकता नम्बर पनि लेख्नुपर्ने हुन्छ। यदि तमसुक कागज कानुनी व्यवसाय अथवा लेखापढी व्यवसायले लेख्दै हुनुहुन्छ भने कानुनी व्यवसाय र लेखापढी व्यवसायीको नाम, प्रमाणपत्र नम्बर उल्लेख गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हस्ताक्षर गर्नुपर्छ। यदि यो आफैले लेख्ने हो अथवा अरू कुनै मानिसले लेख्ने हो भने त्यो व्यक्तिको नाम, थर, नागरिकता नम्बर समेत उल्लेख गरी हस्ताक्षर गर्नुपर्ने हुन्छ। यति भइसकेपछि अब लेनदेन व्यवहारमा कुन कुन रीतहरू, कुन कुन शर्तहरू पुरा गर्नुपर्छ त्यतातिर हेरौँ। अहिले नयाँ कानुनी व्यवस्था अनुसार यी शर्तहरू पुरा भएन भने पनि यो कागजले मान्यता पाउँदैन। लेनदेनको वास्तविक रकम लेख्नुपर्ने हुन्छ, घटी बढी लेख्नु हुँदैन र ब्याङ्क मार्फत पैसा भुक्तान गर्नुपर्ने हुन्छ। 1 लाखभन्दा बढी रकमको लेनदेन भएको छ भने त्यो रकमको भुक्तान गर्दाखेरि ब्याङ्क मार्फत भुक्तान गर्नुपर्ने हुन्छ। यदि ब्याङ्क मार्फत भुक्तान गरिएको छैन भने त्यस्तो लिखतले पनि मान्यता पाउँदैन। ध्यान दिनुहोला, 1 लाखभन्दा बढीको रकम लेनदेन गर्दाखेरि ब्याङ्कबाट भुक्तान गर्नुपर्छ। अब ब्याज लेख्दाखेरि वार्षिक 10% भन्दा बढी ब्याज लिन पाइँदैन, त्यो कागजमा पनि त्यही अनुसार लेख्नुपर्छ। यदि वार्षिक 10% भन्दा बढी ब्याज लिने हो भने त्यो फेरि मिटर ब्याज हुन्छ, अनुचित लेनदेनभित्र पर्दछ।
यसरी नै यो रिटहरू पुरा गर्नुपर्ने हुन्छ, यो शर्तहरू पुरा गर्नुपर्छ। अब यो भइसकेपछि यसको साथै वडा कार्यालयमा अनिवार्य रूपमा दर्ता गराउनु पनि पर्छ, प्रमाणित गराउनुपर्छ। यदि वडा कार्यालयमा प्रमाणित भएन भने पनि यो कागजले मान्यता पाउँदैन। अब यो वडा कार्यालयमा प्रमाणित गराउनको लागि प्रक्रिया के हुन्छ, कसरी प्रमाणित गराउने भन्ने सन्दर्भमा हेरौँ। जहाँ रकम लेनदेन भएको हो, जुन ठाउँमा कपाली तमसुक बनेको हो, त्यो ठाउँको वडा कार्यालय अथवा साहु वा ऋणीको ठेगानामा, साहु वा ऋणीको ठेगाना भएको वडा कार्यालयमा त्यस्तो तमसुकहरू प्रमाणित गराउन सकिन्छ। यो प्रमाणित गराउनको लागि तमसुकको दुवै पक्ष अथवा कुनै एक पक्षले प्रमाणित गर्नको लागि निवेदन दिनुपर्ने हुन्छ वडा कार्यालयलाई। यो निवेदन परिसकेपछि सकभर दुवैजनाले उपस्थित भई निवेदन दिँदा राम्रो हुन्छ। यदि दुवैजना उपस्थित हुन सकेन भने पनि एकजनाले निवेदन दिन सक्छ। अब निवेदन परिसकेपछि वडा अध्यक्षले सत्य तथ्य बुझेर प्रमाणित गरी सही छाप गर्नुहुन्छ। प्रमाणित गराउनको लागि वडा कार्यालयमा 200 रुपियाँ दस्तुर लाग्छ। त्यो दस्तुर तिरिसकेपछि त्यसको रसिद आफूसँग सुरक्षित राख्नुपर्ने हुन्छ र यस तमसुकको एक प्रति वडा कार्यालयमा पनि सुरक्षित हुन्छ, त्यसको अभिलेख पनि राखिन्छ। अब यो प्रमाणित गर्दाखेरि के बेहोरा उल्लेख गर्नुपर्छ भन्ने कुरो यहाँनिर हामी हेर्न सक्छौँ। यो खडक नगरपालिका वडा नम्बर 11 को एउटा नमुना रहेको छ। यो नमुना मात्रै हो, यही अनुसार अरू वडा कार्यालयमा पनि दर्ता हुन्छ। धनी अथवा ऋणीको, धनी र ऋणीको सही छाप यहाँ गराउनुपर्छ, उनीहरूको रहबरमा हुन्छ, किनभने उनीहरूसँग सोधपुछ पनि गरेर यो प्रमाणित गरिन्छ। त्यसपछि वडा अध्यक्षको नाम हुन्छ, वडा अध्यक्षले सही गर्नुपर्ने हुन्छ, कार्यालयको छाप र दर्ता मिति। यो भइसकेपछि यो कागजले यति माथि, यो तमसुक कागजको शिरमा माथितिर यो लेख्नुपर्ने हुन्छ, प्रमाणित गर्नुपर्छ। यो भइसकेपछि मात्र यो कागजले मान्यता पाउँछ। यति भइसकेपछि अब यो तमसुकको ढाँचा के हुन्छ, कसरी लेख्ने भन्ने कुरो अब हामी हेरौँ। लिखितम धनीको नामबाट सुरु गर्नुपर्ने हुन्छ। अघि हामीले भने जस्तो सुरुमा साबिकको ठेगाना लेख्ने, जिल्ला सप्तरी यहाँ छ, जिल्ला कुन हो, साबिकको गाउँपालिका नगरपालिका के हो त्यो लेख्ने, वडा नम्बर के हो त्यो लेख्ने, हालको गाउँपालिका नगरपालिका के हो, महानगर उपमहानगर के हो त्यो लेख्ने, वडा नम्बर र त्यसपछि अब 3 पुस्ता लेख्न पर्यो। फलानेको नाति, फलानुको छोरा, वर्ष कति, उमेर कति हो त उमेर लेख्ने, वर्ष यतिको फलानो। त्यसपछि अब ऋणीको नाम लेख्न पर्यो। ऋणीको पनि साबिकको ठेगाना लेख्ने, साबिकको गाविसा नगरपालिका के हो त्यो लेख्ने, वडा नम्बर लेख्ने र हालको ठेगाना नगरपालिका, गाउँपालिका, उपमहानगरपालिका, महानगरपालिका कुन हो त्यो लेख्ने र वडा कार्यालय लेख्ने। त्यसपछि कसको नाति, फलानुको नाति, फलानुको बुहारी, फलानुको छोरा, त्यसको नागरिकता नम्बर, नागरिकता जारी भएको मिति, कुन जिल्लाबाट जारी भएको त्यो, त्यसपछि उसको उमेर के हो त्यो लेखेर त्यसपछि उसको नाम लेख्नुपर्ने हुन्छ, यो ऋणीको नाम लेख्ने। यति लेखिसकेपछि कति रकम लिएको हो, चलन चल्तीको यति रुपियाँ भनेर रकम लेख्नुपर्छ, त्यो अङ्कमा लेख्ने, त्यसपछि अक्षरमा त्यही लेख्ने। जस्तो कि 5 लाख हो भने 5 लाख अङ्कमा लेख्नु पर्यो, 5 लाख फेरि यता अक्षरमा लेख्नु पर्यो। यति लेखिसकेपछि अब साक्षीहरूको सामुन्ने एक मुष्ट रकम मैले लिएको हो भन्ने कुरो लेख्नुपर्छ। साक्षीहरूको सामुन्नेमा एक मुष्ट रकम गिन्ती गरी बुझिलिएँ, बापत के बापत, कुन परियोजनाको लागि, घर खर्च, बिरामी उपचार, बन्द व्यापार समेत कुन कामको लागि हो त्यो कुरा लेख्नुपर्छ। घर व्यवहारको लागि भने घर व्यवहार, बिरामीको उपचारको लागि हो भने बिरामीको उपचार, व्यापारको लागि हो भने व्यापार, अथवा शिक्षा दीक्षाको लागि हो भने त्यो कुरा उल्लेख गर्नुपर्छ। त्यो उल्लेख गरेर यति रकम मैले लिएको हुँ, यो रकम वार्षिक सैकडा 10 का दरले, 10% भन्दा बढी ब्याज लिन पाइँदैन, 10 का दरले ब्याज र सामा समेत यही आउँदो। अब कुन मितिमा भुक्तान गर्ने हो त्यो मिति पनि लेख्नुपर्छ। 2080 साल भदौ 1 गते, अब कुन मिति हो त्यो मिति यहाँ किटान गर्नुपर्छ। मसान्तभित्र एकमुष्ट रकम चुक्ता गरिदिनेछु भनेर यो भाका दिनुपर्ने हुन्छ। यदि त्यो ऋणीले पैसा भुक्तान गरेन भने त्यसमा के हुन्छ त्यो कुरा उल्लेख गर्नुपर्ने हुन्छ। यदि ऋणीले पैसा दिएन भने त्यस बापत ऋणीको नाममा रहेको सम्पत्ति, चलअचल सम्पत्तिबाट साहुले असुल उपर गर्न पाउनुपर्छ, त्यसको अधिकार दिएको हुनुपर्छ। त्यसले गर्दाखेरि ऊ मन्जुर भएको हुनुपर्छ कि मेरो सम्पत्तिबाट, मेरो आस्थाबाट तिमीले ल्याऊ भनेर उल्लेख गर्नुपर्ने हुन्छ। यति भइसकेपछि पछि कुनै उजुर बाजुर गर्ने छैन, दाबी गर्ने छैन भनी मेरो मनोमान खुसी राजीसँग यो कपाली तमसुक कुन ठाउँमा लेखेको त्यो ठाउँको नाम लेख्ने, यो ठाउँमा लेखी अथवा कम्प्युटर टाइप गराई सही छाप गरी धनीलाई दिएँ भन्ने कुरो लेख्नुपर्ने हुन्छ। यो किनारामा जुन साइडमा साक्षीहरू लेखेको छ त्यो साक्षीहरू सदर होस् भन्ने हिसाबले यति लेखिसकेपछि अब मिति लेख्नुपर्ने हुन्छ। यहाँ क्लोजिङ हुन्छ, यति सम्बन्धबाट क्लोजिङ गर्नुपर्छ। यति सम्बन्ध 2080 साल चैत महिना कति गते हो त्यो लेख्ने, रोज कति हो, बार जुन आइतबार सोमबार मङ्गलबार हुन्छ त्यहाँ 1 2 3 लेख्नुपर्ने हुन्छ त्यो लेख्ने। यति लेखिसकेपछि लास्टमा शुभम गरेर अब क्लोजिङ गर्न पर्यो।
त्यसपछि यहाँ अब दायाँ बायाँ लेख्नुपर्ने हुन्छ। यो दायाँ बायाँ छाप लाउनुपर्छ, औँठा छाप, यहाँ हस्ताक्षर गर्ने, यहाँ नाम लेख्ने। यति भइसकेपछि यो अब लिखत तयार भयो। यसको साथै अघि हामीले भने जस्तो दुईटा साक्षीको नाम लेख्न पर्यो, साक्षीको ठेगाना, नाम, उमेर सबै लेख्नुपर्ने हुन्छ। तीन पुस्ते विवरण लेख्ने, सकभर उनीहरूको नागरिकता नम्बर पनि लेख्दाखेरि उपयुक्त हुन्छ। अब लेखकको ठेगाना लेख्ने र लेखकको प्रमाणपत्र नम्बर लेखिसकेपछि यो तीनजनासँग हस्ताक्षर गराउने। अब यहाँनिर ऋणीले साइन गर्दाखेरि यो सुरुमा लिखितम जहाँ लेखिएको छ नि, लिखितमको अगाडि यहाँ बायाँपट्टि यो खाली ठाउँमा दायाँ बायाँ औँठा छाप लाउने र हस्ताक्षर गर्नुपर्छ। त्यसपछि क्लोजिङमा पनि दायाँ बायाँ छाप लाउने र हस्ताक्षर गर्नुपर्छ। र यहाँ जुन ठाउँमा रकम लेखिएको छ, अङ्क लेखिएको ठाउँमा पनि दायाँ औँठा लगाइदिने। यो भइसकेपछि पछि गएर साहुले कुनै पनि किसिमले केयरमेट गर्न पाउँदैन र एउटा आधिकारिक पनि मानिन्छ। यति भइसकेपछि यो तमसुक कागजको हामीले सम्पूर्ण विवरणहरू यहाँ छलफल गऱ्यौँ। यसरी तपाईँले आफ्नो घर व्यवहार चलाउँदाखेरि कुनै रकमको आवश्यकता पऱ्यो भने त्यतिखेर यदि कानुनी व्यवसाय अथवा लेखापढी व्यवसाय नै उपलब्ध हुनु भएन भने पनि तपाईँले आफै पनि यो बेहोरामा यही फर्मेटमा कागज लेख्न सक्नुहुन्छ। तर सकभर लेखापढी व्यवसाय अथवा अधिवक्तासँग लेखाउनु भयो भने त्यसले अलिकति थप भ्यालिडिटी हुन्छ, त्यो आधिकारिक मानिन्छ। तर वडा कार्यालयमा भने अनिवार्य रूपमा दर्ता गर्नुपर्ने हुन्छ। र अघि हामीले माथि उल्लेख गरेका शर्तहरू, त्यसको क्राइटेरियाहरू, त्यसको रीतहरू पुरा गरेको हुनुपर्छ। त्यो रीतहरू, क्राइटेरियाहरू, शर्तहरू पुरा भएको छ भने यो कागजले पूर्ण रूपमा मान्यता पाउँछ र 10 वर्षभित्र साहुले त्यो रकम असुल उपर गर्न सक्छ। यदि त्यस्तो रकम पाएन भने जिल्ला अदालतमा मुद्दा गरेर पनि त्यो रकम प्राप्त गर्छ, त्यसको सावा ब्याज समेत उसले भुक्तानी पाउँछ।
यो भिडियो यहीँ समाप्त गर्दछु। तपाईको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीले लेख्नुहोला। धन्यवाद।